दर्शकबिन, भुन्टी सिरियलले यतिखेर नयाँ मोड लिएको छ। यतिखेर भुन्टीको र भूपेन्द्रको मुद्दा यतिखेर अदालतमा फैसला हुँदै गर्दा भुन्टीले चाहिँ अनैतिक सम्बन्ध अरू केटासँग राखेको भन्दै यतिखेर विभिन्न एभिडेन्स यानि कि सबुत प्रमाणहरू अदालतमा पेश गरिएको छ। श्रिया र बालकुमारी मिलेर भने यो भने यिनीहरूले बुनेको षड्यन्त्र रहेको थियो। भुन्टीको मितिनी सुकुमाया सुतेको अवस्थामा खानेकुरामा स्लिपिङ ट्याब्लेट हालेर त्यो खानेकुरा खाइसकेपछि सुतेको सुतै हुनेछ, त्यसपछि अदालतमा यी जान सक्दैनन्। तसर्थ त्यो सुतेको सुतै हुने बेलामा चाहिँ एउटा केटालाई ल्याएर सँगै सुताएर फोटो भिडियो बनाएर चाहिँ यसलाई अदालतमा पेश गर्यो भने पक्कै पनि हाम्रो छोरा भूपेन्द्रले केस जित्नेछ बुहारी भनेर बालकुमारीले यस खालको योजना र प्लान बनाएकी थिइन्। त्यो प्लान भने यतिखेर बालकुमारीहरूको सक्सेस भएको थियो। तसर्थ अदालतमा सम्पूर्ण अदालतको बहस हुँदै गर्दा चाहिँ भुन्टी र त्यस केटाबीच यस्तो अनैतिक सम्बन्ध, नाजायज सम्बन्ध रहेको भन्दै सबुत र प्रमाणहरू अदालतमा बालकुमारले बुझाइसकेपछि यो कुराको पुष्टि गर्नको लागि र अनुसन्धान गर्नको लागि एक हप्ताको लागि चाहिँ यो पेशी सारिएको छ भनेर चाहिँ त्यहाँ अदालतको न्यायाधीश श्रीमानले चाहिँ बताउनु भएको थियो भने त्यति नै बेला भुन्टीको मितिनी सुकुमाया पुगेर पख्नुहोस्, अब यो सम्पूर्ण केस चाहिँ अझै फैसला हुनुपर्छ। भुन्टी यानि कि भुन्टीसँग यसरी अनैतिक सम्बन्ध रहेको यो केटा चाहिँ होइन, यो चाहिँ झुट साबित हो, यसको लागि मैले सबुत प्रमाण ल्याएको छु भनेर भुन्टीको मितिनी सुकुमायाले त्यहाँ पेन ड्राइभ अदालतमा देखाइसकेपछि भुन्टी सिरियलको समाप्त भएको थियो। हो दर्शकबिन, भुन्टीको मितिनी सुकुमायाले के सबुत प्रमाण ल्याए होला त त्यस्तो कि त्यो केटा चाहिँ त्यो भुन्टी नजिक आएको यानि कि सुनिश्चित तरिकाले चाहिँ यसरी बालकुमारले भनेर चाहिँ म त्यहाँ गएर यसरी सुतेको, यसरी फोटो भिडियो बनाएको भनेर त्यस केटाले बोलेर फोटो भिडियोहरू सुकुमायाले ल्याएको होला नि त। यो सम्पूर्ण कुराहरू जान्नको लागि र जानकारी थाहा पाउनुको लागि भने पक्कै पनि हामीले नयाँ भुन्टी भएको प्रतीक्षा गर्नुपर्ने हुन्छ दर्शकबिन। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले पनि भुन्टी सिरियल सम्बन्धी रुचि राख्नुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।